प्रमुख राजनीतिक दलहरूद्वारा संविधानका मुख्य विवादित विषयमाथिको छलफल सुरु। नेताहरू भन्छन् सहमतिमा पुग्छौं। जुरे पहिरोका पीडित बालबालिकालाई पहिरोको त्रासले छोडेन। विद्यालय बगाएपछि कहाँ पढ्ने भन्ने चिन्ता। पठन पाठनको व्यवस्थापन थालेको शिक्षा विभागको भनाई। कोरियन भाषा परीक्षाका लागि आवेदन दिनेको घुइँचो। फारम बुझाउन रातभर जाग्राम। व्यवस्थापनका लागि प्रहरीको लाठी चार्ज। फ्रान्सद्वारा उत्तरी इराकका कुर्द लडाकुहरूलाई हात हतियार पठाउने घोषणा। र मलेसियामा हुने एसएससी अन्डर 16 प्रिमियरमा नेपालले नयाँ प्रतिद्वन्द्वी थाइल्यान्डसँग खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संविधान सभाको कार्यतालिका अनुसार संविधानको एकीकृत मस्यौदा तयार गर्नुपर्ने समय 3 साता बाँकी रहँदा प्रमुख 3 दलले संविधानका मुख्य विवादित मुद्दामा छलफल सुरु गरेका छन्। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको आग्रहमा हिजोबाट कंग्रेस, एमाले र माओवादीले संघीयता, शासकीय स्वरूप र निर्वाचन प्रणाली जस्ता मुख्य मुद्दामा छलफल सुरु गरेका हुन्। अब निरन्तर छलफल गरेर सहमति खोजिने माओवादी अध्यक्ष पुष्पकमल दाहालले बताउनुभयो। यस्तै एमाले नेता माधव कुमार नेपालले हिजोबाट सुरु गरेको प्रतिक्रिया दिनुभयो। यस्तै राज्य पुनर्संरचना र शासकीय स्वरूपका विषयमा आगामी भदौ 2 गतेबाट छलफल सुरु हुने भएको छ।
प्रमुख तीन दलले एकदम मिलेर सहमतिका साथ संविधान जुन घोषित समय छ नि सबै दलले सहमति गरेको त्यो बेला बनाउने, त्यसको लागि गम्भीर छलफल गर्ने। अब 2 गते 4 बजे फेरि बस्ने कुरा हो।
निर्धारित मितिमै संविधान निर्माणका लागि सहमति हुन बाँकी विषयमा छलफल गर्न संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति बाबुराम भट्टराईले शीर्ष नेताहरूलाई बोलाउनु भएको हो। बैठकमा सभापति भट्टराईले भदौ मसान्तभित्र सबै विषयमा सहमति जुटाउने गरी छलफल गर्न नेताहरूलाई आग्रह गर्नुभएको थियो। दलहरूले आगामी माघ 8 गते नयाँ संविधान जारी गर्ने सहमतिका साथ कार्यतालिका बनाएका छन्। तर संवाद समितिले विवादित विषयको टुङ्गो लगाएर नपठाएसम्मका लागि संविधान मस्यौदा समिति कामविहीन बनेको छ। सिन्धुपाल्चोकको जुरेमा गएको विनाशकारी पहिरोका कारण थुप्रै बाल बालिका सहाराविहीन भएका छन्। अब उनीहरूसँग न अभिभावक छन् न त पढ्ने स्कुल नै। पहिरोमा थुप्रै स्कुले साथी समेत गुमाएका उनीहरू यति बेला अभिभावक, साथीभाइ र स्कुल सम्झेर टोलाइरहेका भेटिन्छन्। पहिरोका कारण अभिभावक गुमाएका केही बालबालिकालाई सरकारले संरक्षण दिने बताए पनि अधिकांश बालबालिका अहिले पनि स्कुल गएर पढ्न सक्ने अवस्थामा छैनन्। एक रिपोर्ट।
यी हुन् 12 वर्षीय मनोज लामा। जुरेको पहिरोमा हजुरबा, हजुरआमा, बुबा, आमा र बहिनी बेपत्ता भएपछि उनी सहाराविहीन भएका छन्। त्यसमाथि आफू पढ्ने स्कुल बनसाङ्गु माध्यमिक विद्यालय समेत पहिरोमै पुरिएपछि उनलाई अब कहाँ गएर पढ्ने होला भन्ने चिन्ता थपिएको छ।
मेरो पाँचजना परिवार पर्नुभयो, मम्मी, ड्याडी, हजुरबा, हजुरआमा, बहिनी।
मनोज जस्ता सिन्धुपाल्चोकका थुप्रै बालबालिका अहिले अभिभावक र साथीसँगी विहीन भएका छन्। जुरेको पहिरो आसपासका 50 जना स्कुले बालबालिका पहिरोमा पुरिएका छन्। पहिरो बीचमा पुरिएको बनसाङ्गु माविका मात्र 28 जना विद्यार्थीको ज्यान गएको छ। अभिभावक, स्कुल र साथी सङ्गी समेत गुमाएका यस क्षेत्रका बालबालिका अहिले पनि पहिरोको त्रासमै छन्।
पहिरो आए बेलादेखि अब गाडी पनि त्यहीँ पुर्यो, अनि अब बच्चाहरू अब अहिले स्कुलहरू यतातिर कोही खोल्ने छैन, अब अन्तै लर पढाउनु पर्ला नि।
त्यही घर चाहिँ केही नरहनिकन अभिभावकदेखि लिएर विद्यार्थी सहित सबैको बगायो। अनि त्यसको डाटा लिने सक्ने स्थिति नै छैन अहिले मलाई। अनि हामीले त्यसको लागि 28 गते अभिभावक भेला बोलाइरहेको छु विद्यार्थी सहितको। अनि त्यसबाट विस्तृत रूपमा हामीलाई जानकारी आउँछ।
पहिरोले बनसाङ्गु मावि पुरै पुरेको छ भने आसपासका आधा दर्जन भन्दा बढी विद्यालय पनि पहिरोको जोखिममा छन्। ती स्कुललाई कसरी स्थानान्तरण र पुनर्स्थापना गर्ने भन्ने चुनौती खडा भएको जिल्ला शिक्षा कार्यालयका अधिकारीहरू बताउँछन्।
जम्मा तिनवटा विकल्प, पञ्चायत माध्यमिक विद्यालयको हकमा तिनवटा विकल्प हामीले प्राप्त गरेका छौँ। त्यो भनेको पहिलो, त्यहाँ रहेका कुनै अस्थायी व्यक्तिका घरहरूमा कक्षा सञ्चालन गरेर तुरन्त थाल्ने एउटा विकल्प छ भने, दोस्रो विकल्प तुरन्त अस्थायी भवनहरू बनाएर कक्षा सञ्चालन गर्ने र तेस्रो विकल्प भनेको चाहिँ तत्काल अर्को व्यवस्था नभएसम्मको लागि त्यहाँका बालबालिकालाई नजिकै अन्य विद्यालयमा स्थानान्तरण गरेर पठन पाठन गर्ने र पछि व्यवस्था भएपछि आफ्नो विद्यालय फिर्ता लैजाने। ती तिनवटा विकल्पभित्र बसेर हामीले छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्ने देखिएको छ।
पहिरोले अभिभावकविहीन भएका पहिरो प्रभावित क्षेत्रका बालबालिकाको शिक्षा दीक्षाका लागि राज्य गम्भीर नबन्ने हो भने यहाँका अधिकांश बालबालिकाको भविष्य अन्धकार हुने निश्चित छ। यसतर्फ सबैको ध्यान तत्काल जान जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहालका साथमा महेश श्रेष्ठ, लामोसाङ्गु, सिन्धुपाल्चोक।
यसैबीच शिक्षा विभागले सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोबाट विस्थापित बालबालिकाको अस्थायी व्यवस्थापन गरी तत्काल पठन पाठनको व्यवस्था मिलाउन प्रक्रिया अगाडि बढाएको छ। सिन्धुपाल्चोकको पहिरोले विस्थापित र अभिभावकविहीन बालबालिका समेतलाई अस्थायी व्यवस्थापन गरी पठन पाठनको व्यवस्था मिलाउन आवश्यक तयारीका लागि शिक्षा विभागले आफ्ना सबै संयन्त्र परिचालन गर्ने जनाएको हो।
सो सबै मोबिलाइज गरेर हामीले चाहिँ पहिलो प्राथमिकता दिएर विस्थापित भएको विद्यार्थीको लागि अस्थायी व्यवस्थापन गर्ने, उनीहरूको पठन पाठनमा चाहिँ सुनिश्चितता हुने हिसाबले चाहिँ शिक्षकको व्यवस्था गर्ने, अरू हामीले हाम्रो सबै संयन्त्र परिचालन गरेर।
रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरिया सरकारले पाँचौं पटक भाषा परीक्षाका लागि हिजोदेखि कामदारबाट आवेदन सङ्कलनको काम सुरु गरेको छ। नेपालमा रहेको इपिएस सेन्टरले बिहान 9 बजेदेखि आवेदन सङ्कलन गर्ने सूचना जारी गरे पनि अस्ति राति 8 बजेदेखि नै नेपाली युवा लाइनमा बसेका थिए। सुमन पन्थको रिपोर्ट।
रातभरको झरी, हिलाम्मे सडक, भोको पेट र बेला बेलामा पुलिसको डन्डा खाँदै हिजो राति 8 बजे लाइनमा बसेका काभ्रेका अर्जुन अधिकारीले बुधबार दिउँसो 1 बजे ललितपुरको च्यासल खेल मैदानमा बल्ल आफ्नो आवेदन बुझाउन सकेका थिए।
त्यो टोकनको केही भ्यालु नै गरेन फर्स्ट अफ अल। अनि जो मान्छे त्यो टोकनमा छ नि, टोकनमा पनि के गर्यो भने यिनीहरूले जो जो आउँछ त्यो सबलाई राख्यो, अगाडिको मान्छेलाई कुट्दै लखाट्ने, अनि पछाडि पुऱ्याउने, फेरि पछाडिबाट अगाडि आउने, फेरि कुट्ने, लडाउने गरेर तपाईँको म त फेन्ट भइहालेँ होइन। म बाहेक अरू दर्जन कति हस्पिटल गएको छ, कति खोलामा परेको छ होइन।
अधिकारी जस्तै रातैभरि लाइनमा बस्ने र दुःख पाउने युवाको संख्या उल्लेख्य थियो। लामो समय लाइनमा बस्ने कति बेहोस भएका देखिन्थे भने कति प्रहरीको लाठीचार्जले अस्पतालसम्म पुगेका थिए। शनिबार बेलुकी 6 बजेसम्म आवेदन दिने समय रहे पनि पहिलो दिन नै एकैपटक युवा लाइनमा आउँदा व्यवस्थापनमा समस्या परेको सरकारी अधिकारीहरूले बताए।
तपाईहरु नआत्तिनुहोस्, चौथो दिनको 5 बजेसम्म पनि दरखास्त सङ्कलन केन्द्रको गेटमा आएको हरेक व्यक्तिलाई हामी सहज ढङ्गले फारम भराउने व्यवस्था गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ, विभिन्न सञ्चार माध्यमबाट आग्रह पनि गरेका छौँ। तर पनि अब हाम्रो साथीहरूको प्रवृत्ति के छ भने अगाडि नै गए केही जितिन्छ कि भन्ने किसिमको प्रवृत्ति छ। यद्यपि त्यति हतारिएर जानुपर्ने कुनै कारण छैन। अब त्यसले गर्दाखेरि सोचेभन्दा बढी भिड भएको कारणले गर्दाखेरि केही समस्याहरू देखिएका छन्।
कोरिया सरकारले सन् 2015मा लैजाने कामदारका लागि आवेदन सङ्कलनको काम सुरु गरेको हो। काठमाडौँ बाहिर पोखरा, बुटवल, धरान र डडेलधुराबाट पनि आवेदन सङ्कलनको काम एकैसाथ अगाडि बढेको छ। यो पटक नेपालबाट कति कामदार लैजाने भन्ने अहिले यकिन भएको छैन। असोज 10 र 11 गते परीक्षा सञ्चालन गर्ने र 29 गते नतिजा सार्वजनिक भएको केही समयपछि संख्या तोकिन सक्ने नेपालमा रहेका कोरियन अधिकारीहरूले बताएका छन्। सन् 2008 देखि कोरिया सरकारले इपिएस मार्फत नेपाली युवालाई कोरिया लैजान थालेको हो। अहिलेसम्म करिब 26,000 युवा कोरिया पुगिसकेका छन्। सरकारी कोटामा जाँदा कम लागत लाग्ने र कोरियामा राम्रो कमाई हुने भएपछि अशिक्षित र शिक्षित युवाको रोजाइ 5 वर्ष यता कोरिया बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ श्रद्धा अर्याल र सुमन पन्थ, ललितपुर।
अब जनताको आवाज। कोरियन भाषा परीक्षामा सहभागी हुन आवेदन भर्नका लागि ललितपुरको च्यासल खेल मैदानमा भेटिएका युवालाई हिजो हामीले सोधेका थियौँ, तपाईँ किन कोरिया जान चाहनु भएको हो? हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
जनताको आवाज प्रायोजक कार्पेटको सहनशाह यति कार्पेट।
अब एउटा त यो सरकारको माध्यमबाट पनि हो होइन, यसमा त्यति धेरै घुसपेट हुने सम्भावना छैन। अब त्यो सरकारको माध्यम, अब एजेन्टहरूको थ्रुबाट अरू अरू कन्ट्रीमा जाँदाखेरि अलिक धेरै पैसा तिर्न पर्ने र ठगिने पनि छ। यसमा लगभग अब ठगिने सम्भावना पनि कम छ र कमाइ पनि राम्रै छ, त्यही भएर पनि।
जे भए पनि अब धेरैले पढिरहेछ, जस्तै जापानिज ल्याङ्ग्वेज पढाएको छ, कोहीले कोरियन ल्याङ्ग्वेज पढाएको छ, कोहीले मकाउ आयो सबै। तर मैले चाहिँ इपिएस टपिक लिएँ। अब आफ्नो आफ्नो इच्छा हो, अनि त्यही भएर।
2011मा पनि पास भएर 98% ल्याएर जान नपाएको विद्यार्थी हुँ र त्यसैले फेरि 2014मा अहिले परीक्षा दिन लागिरहेको छु। यो नेपालमा रोजगारी नपाएर एउटा कोरिया माध्यमबाट सरकारी स्तरबाट चाहिँ कोरिया जाने सोचाइमा छु र अब के कस्तो हुन्छ अब त्यो त अब एक्जाम पछि थाहा हुने हो। र पास गरेर पनि एउटा सरकारले अहिले नलगिरहेको समस्या छ, यसलाई चाहिँ सबभन्दा अगाडि निर्मूल गर्नुपर्छ।
अब त्यहाँ अलि राम्रो सुविधा, अलि काम गर्नेलाई अलि राम्रो फेसिलिटी भएको कारणले गर्दाखेरि अरू खाडी मुलुकमा भन्दा सेलरी लागत पनि राम्रो भएको कारणले गर्दाखेरि।
श्रमको उचित मूल्याङ्कन छ कोरियामा चाहिँ, त्यही कारणले अब कोरिया जानु।
त्यही आम्दानी अलिकति बढी हुन्छ भनेर।
अब पढेर पनि अब हामीले रोजगार त पाएको छैनौँ। अब हामी ब्याचलर सिद्धिसक्यौँ र पनि हामीले केही पनि पाउन सकेका छैनौँ। अरू पेसामा पनि हामीले धेरै भिडिसक्यौँ, त्यसमा पनि केही सफल भएको छैन। अब चाहिँ अब केही हुन्छ कि भनेर मात्र हो।
जनताको आवाजपछि ब्रेकअघि मुख्य समाचार। प्रमुख राजनीतिक दलहरूद्वारा संविधानका मुख्य विवादित विषयमाथिको छलफल सुरु। नेताहरू भन्छन् सहमतिमा पुग्छौं। जुरे पहिरोका पीडित बालबालिकालाई पहिरोको त्रासले छाडेन, विद्यालय बगाएपछि कहाँ पढ्ने भन्ने चिन्ता, पठन पाठनको व्यवस्थापन थालेको शिक्षा विभागको भनाई। सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन अन्यलमा आयोग नियुक्तिका लागि सिफारिस गर्न गठित समितिले 2 महिनामा पनि पूर्णता पाएन। र स्थायी नियुक्ति लिएका शिक्षकसँग नियम विपरीत असुलेको रकम फिर्ता गर्न शिक्षा विभागद्वारा जिल्ला शिक्षा कार्यालयहरूलाई निर्देशन।
ब्रेकपछि समाचारमा स्वागत छ। नेकपा एमाले संविधान निर्माणका मुख्य मुद्दामा पार्टीका तर्फबाट कुनै निर्णय नगर्ने भएको छ। यस्ता विषय सहमतिका आधारमा टुङ्ग्याउनु पर्ने भएको जनाउँदै पार्टीले अहिले नै निर्णय नगर्ने भएको हो। जारी केन्द्रीय कमिटिको बैठकमा पेश गरिएको प्रतिवेदनमा यस्तो उल्लेख गरिएको छ। केही महाधिवेशन प्रतिनिधिले संसदबाट निर्वाचित प्रधानमन्त्री र निर्वाचित मण्डलबाट निर्वाचित संवैधानिक राष्ट्रपतिको पक्षमा सुझाव दिएको एमाले जनाएको छ। तर अधिकांशले भने पार्टीबाट प्रस्तावित स्वरूपलाई नै सही ठहर्याएको एमाले जनाएको छ। एमाले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसदबाट निर्वाचित संवैधानिक राष्ट्रपति हुने व्यवस्था अघि सार्दै आएको छ। यसैबीच एकीकृत नेकपा माओवादीले अन्तर संघर्ष व्यवस्थापनको उपाय खोज्न केन्द्रीय परिषदको बैठक बोलाएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवास लाजिमपाटमा बसेको स्थायी समितिको बैठकले पार्टीको अन्तरसंघर्ष व्यवस्थापनको उपाय खोज्न भन्दै आगामी भदौको पहिलो वा दोस्रो साताभित्र केन्द्रीय परिषद बैठक बोलाउने निर्णय गरेको हो। कान्तिपुर समाचारसँग कुरा गर्दै पार्टी सचिव वर्षमान पुनले अन्तरसंघर्ष व्यवस्थापन गर्न साथै तत्कालका लागि जारी मतभेदबारे अन्तर्क्रिया चलाउने र नयाँ कार्यतालिका बनाएर दुवै विचार समूहले सामूहिक प्रशिक्षण अभियान चलाउने जानकारी दिनुभयो। उहाँका अनुसार हिजोको बैठकमा वैचारिक बहस समितिमा भएको छलफलबारे स्थायी समितिलाई जानकारी गराइएको थियो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगमा गरिने नियुक्तिका लागि सिफारिस गर्न गठित समितिले 2 महिनासम्ममा पनि पूर्णता पाउन सकेको छैन। त्यसैले आयोगहरूको गठन अन्यलमा परेको छ। जितेन्द्र झाको रिपोर्ट।
7 राजनीतिक दल र नेकपा माओवादी बीच 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने उल्लेख थियो। तर सहमति भएको 8 वर्ष बित्न लाग्दा पनि आयोगहरू गठन भएका छैनन्। व्यवस्थापिका संसदमा एकीकृत नेकपा माओवादीले दबाब दिएपछि सरकारले गत असार 2 गते सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा गरिने नियुक्तिका लागि सिफारिस गर्न समिति गठन गर्ने निर्णय गर्यो। पूर्व प्रधान न्यायाधीश ओम भक्त श्रेष्ठको नेतृत्वमा रहने समितिमा सपना प्रधान मल्ल, घनश्याम लाल दास, प्रदीप पोखरेल र मानव अधिकार आयोगले तोकेको एक सदस्य सचिव हुने निर्णय मन्त्री परिषदले गरेको थियो। तर समितिमा अहिलेसम्म 2 जनाको पद रिक्त छ। मानवाधिकार आयोगमा पदाधिकारी नै छैनन् भने अधिकारकर्मी सपना प्रधान मल्लले नियुक्तिको चिठी नै बुझ्नु भएको छैन। अहिलेको अवस्थामा आयोग नै गठन गर्न हुँदैन भन्ने पक्षमा रहेकाले मल्ल समितिमा नबस्नु भएको हो।
हाम्रो 5 सदस्यीय समिति हुनुपर्नेमा तत्काल हामी 3 जना मात्रै छौँ। अलि अपुग जस्तो हामीलाई पनि अनुभव भएको छ, पत्रपत्रिकामा पनि त्यो कुरा आएको छ। त्यसकारण जुन